नगरपालिका वार्ड नम्बर 4 हिलचोकी हिलचोक भैरवनाथको मन्दिरको परिषदमा छौँ र यहाँ हनुमानजी हुनुहुन्छ।
हिन्चोक।
एउटै शिलाको हनुमानजी हामीले थाहा पाएका छौँ, तैपनि यो मन्दिरको विशेष गरेर अध्यक्ष हुनुहुन्छ वासुदेव बस्नेत दाई। उहाँसँग हामी विशेष गरेर जानकारी लिँदैछौँ, कहिले स्थापना गरियो, कसरी स्थापना भयो, कहाँदेखि ल्याइयो यो शिला भन्ने कुरोमा उहाँसँग हामी जानकारी लिँदैछौँ। दाजु, स्वागत छ यहाँलाई।
धन्यवाद हजुरलाई।
के छ, आरामै हुनुहुन्छ? सन्चै हुनुहुन्छ?
ठिक छु, एकदम ठिक छु।
खास गरेर अहिले जाडो महिना छ होइन, रुगा मर्की
यस्तोमा ठिकै छ।
ठिकै छ होइन? खास गरी यो हामीले हनुमानजी देखिरहेछौँ होइन?
समय हनुमानजीको मन्दिर चाहिँ नि खास गरिमा भन्दाखेरि यहाँ हामीले रामायण भजन करिब करिब 33 वर्ष चलायौँ, चल्दैछ।
हजुर
त्यसको सिलसिलामा एउटा हनुमानजीको मूर्ति पनि स्थापना गर्न पाए हुन्थ्यो भन्ने जुन छलफल भयो भक्तजनहरूबाट, अनि यस्तै क्रममा चाहिँ नि हनुमानजीको मूर्ति स्थापनाको लागि पत्थर यो ढुङ्गा खोज्दै जाने क्रममा एकजना नुवाकोटको, मैले सायद नाम बिर्सेँ उहाँको, उहाँले चाहिँ नि यो फलाना ठाउँमा छ ढुङ्गा मूर्ति बनाउने खालको ढुङ्गा, नवलपरासीको जयश्री खोलामा छ भनेर उहाँले बताउनु भयो। त्यो हेर्न जाँदाखेरि त्यहाँ चाहिँ नि खोलामा देखियो, तर त्यतिखेर सानो देखिएको थियो। खोतल्दै खोतल्दै जाँदाखेरि विशाल चाहिँ नि लगभग 46 टनको ढुङ्गा भेटियो।
हजुर,
भेटेपछि चाहिँ नि त्यहाँको स्थानीयहरूदेखि लिएर सबैको सहयोगमा चाहिँ नि त्यहाँ डोजरहरू लिएर गएर बाटो बनाएर अनि ल्याइयो। ल्याउँदाखेरि पनि बाटोमा धेरै अवरोधहरू आए, अनि बिस्तारै बिस्तारै त्यो अवरोधलाई हटाउँदै हटाउँदै लिएर आएर चाहिँ नि यहाँ हामीले ल्याइपुर्यायौँ। 67 सालमा यहाँ त्यहाँबाट लिएर आयौँ। लिएर आएर यहाँ चाहिँ नि त्यतिखेर यहाँ बस्ती थिएन र डोजरले नै यहीँसम्म पुऱ्याएर अनि 2 फिट गाडेर त्यसपछि वरिपरि चाहिँ नि यो यहीँ खट हालेर यहाँ हाम्रो के अरे मूर्ति
यो मूर्ति अन्तबाट बनाएर ल्याएको होइन, यहीँ ल्याएर एउटा शिला ल्याइयो हजुरको भनाइअनुसार, र त्यो शिला यहाँ राखियो, उँधो पुरियो र माथि यो एउटै शिलाको यो सिमन्टीको जोडी जोडाउ होइन, होइन?
होइन यहीँ शिला राखियो। अनि होइन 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 होइन
भक्तजनद्वारा हजुरलाई एउटा जानकारी भयो, हजुर भित्रैदेखि एउटा हनुमानजीको यहाँ मन्दिर मूर्ति प्राण प्रतिष्ठान गरौँ भन्ने भित्रैदेखि हृदयदेखि लाग्यो होइन?
हृदयदेखि लाग्यो,
लाग्यो र त्यसको क्रममा खोज्दै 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 जाँदाखेरि हजुरले एउटा ढुङ्गो भेट्नुभयो होइन?
भेटियो,
बाटोमा अवरोध नहुने त कुरै छैन होइन? विभिन्न अवरोध पनि पार गर्दै जसरी हनुमानजी लङ्का प्रवेश गर्नेलाई अवरोध कति भयो होइन?
पार गर्दै
हनुमानजीलाई त अवरोध भयो भनेदेखि हामी त एउटा मानव हौँ, सामान्य होइन, हात्तीको छेउमा कमिलो जस्तो होइन, भगवान्को छेउमा हामी के हौँ?
हामीलाई त मानव हो, सामान्य सामान्य त्यही भएर
तैपनि भगवान्को कृपा भएर
भगवानको कृपाले यहाँ लिएर आएर हामीले चाहिँ नि यो चाहिँ सिमेन्टीहरू सबै ढलान सलान गराएर यहाँको स्ट्रक्चर बनाएर पहिला उ गऱ्यौँ। यो 72 सालको भूकम्पमा हामीले त सोचेका थियौँ लडिसक्नु भयो होला भन्ने ठानेका थियौँ, उठाएको थियौँ हामीले भर्खर भर्खरै, तर भगवान्को कृपा शक्ति यो केही भएको थिएन, डगमगाएको पनि थिएन यो त्यतिखेरको चाहिँ अवस्थामा। भनेपछि एकदम सत्यको भगवान् यहाँ स्थापना हुनुभएको छ होइन। अनि त्यसपछि तपाईँको 67 साल चाहिँ नि भद्रमा लिएर आएर 73 साल माघ 10 गते कि कति गते मैले बिर्सेँ, 73 साल माघ चाहिँ नि 10 गते चाहिँ नि प्राण प्रतिष्ठा भयो। त्यो बेलादेखि अहिलेसम्म यहाँ धेरै क्रियाकलापहरू भए, धेरै विकासहरू भइरहेछन्। नभए पहिला यहाँ चाहिँ नि हाम्रो ऐतिहासिक हिन्चोक भैरव मन्दिर, मल्लकालीन मन्दिर छ, त्यो मन्दिरको पनि एउटा आफ्नै किसिमको विशेषता छ। त्यहाँ तपाईँको चाहिँ नि त्यहाँ मन्दिरलाई पूजापाठ गर्नेहरूको यो वरिपरि 72 सालको भूकम्पमा पनि, 90 सालमा पनि, 45 सालमा पनि कहीँ क्षति भएको छैन यो वरिपरि, यो भगवान्को
भनेपछि जसरी लङ्का प्रवेश गर्दा हनुमानजीले एउटा विभीषणको एउटा घर भेट्टाउनु भयो होइन?
भेटाउनु भयो। हजुर
र यहाँ को छ भनेर हेर्दाखेरि एउटा विभीषण अथवा रामको, भगवान् रामको भजन, तुलसीको बुट्टाहरू भएको उसले फेला पार्यो हनुमानजी होइन त?
हजुर हजुर।
त्यही रूप लिएर के हजुरलाई पनि त्यही रूप लिएर हनुमानजीले चाहिँ साक्षात रूपमा दर्शन दिएर यो चाहिँ शिलालाई यहाँनिर चाहिँ राख मेरो मूर्ति भनेर हनुमानजीले भित्रैदेखि सपनामा दिनुभयो कि आफैले कहीँबाट आयो कि कसरी चाहिँ खास गरेर यहाँ स्थापना गर्नुपर्छ भन्ने मुख्य हुन्छ नि त। एउटा मान्छेलाई कहीँ न कहीँबाट चाहिँ अलिकति नखटाइकन गर्न सकिँदैन। हजुरलाई त्यो चाहिँ कहाँबाट आयो भन्ने?
होइन, त्यस्तो कुरो चाहिँ नि यहाँ मैले भने हजुरलाई अघि नै, यो रामायण भजन चाहिँ नि लगभग 33 वर्षदेखि बुवाहरूले, हाम्रै बुवाहरूले चाहिँ नि स्थापना गरेर चलाउनु भयो। अनि अब यो भजन हामी प्रत्येक आइतबार आइतबार हुन्छ यहाँ रामायण भजन। अनि त्यहाँबाट सबैको भावनाले यो स्थापित हुनु भएको हो। किनभने अब एउटा रामायण भजन गर्ने ठाउँमा एउटा रामायणको राम भक्त पनि एकजना स्थापना गर्नु, एउटा मूर्ति स्थापना गर्नु पाए हुन्थ्यो भन्ने कुरो सबैको सोच, सबैले ध्यान गरे भएर यो सफल भएको हो। नभएदेखि सकारात्मक भएरै सफल भएको, कुनै एउटा व्यक्ति मात्रै अग्रसर भएर हुँदैन।
सबैजना सकारात्मक भएर
र तत्कालीन समयको नेतृत्व मेरो भाइ राजन बस्नेतले ल्याएको थिए, अनि ऊ पनि खटेको थियो। उसले चाहिँ धेरै समय यता र उता गरेर चाहिँ नि लाग्यो होइन। अनि त्यसपछि विभिन्न आर्थिक कठिनाइहरू पनि हुँदो रहेछ होइन। अब यत्रो स्थापना गर्नुपर्ने, त्यतिखेर तत्कालीन समयमा मूर्तिकार एकजना हुनुहुन्थ्यो सानुभाइ विश्वकर्मा भन्ने पनौतीको, उहाँ भर्खरको हुनुहुन्थ्यो। सायद उहाँले हामीलाई नै विश्वास लागेको थिएन कि उहाँले यस्तो मूर्ति खडा गर्नुहुन्छ भनेर होइन। उहाँले भन्नुहुन्थ्यो म आँखा चिम्लेपछि म यस्तो आउँथ्यो कि यस्तो आउँथ्यो कि भन्नुहुन्थ्यो उहाँले होइन। उहाँले गरेको जुन त्यागहरू, जुन मेहनत गर्नुभयो सानुभाइ विश्वकर्माले, उहाँ अहिले यहाँ हुनुहुन्न, जापानमा लगिदिए। यो मूर्ति बनाइसकिसकेपछि उहाँको परिवारै जापान लगेर साँच्चै कृपा भयो भन्ने भयो हामीलाई पनि।
साक्षात रूपमा हनुमानजीको कृपा भयो होइन।
अनि उहाँको परिवारै अहिले जापान लगेर उहाँ चाहिँ नि बुद्धको मूर्ति बनाउँदै हुनुहुन्छ अरे एउटै शिलामा उहाँ पनि होइन।
उहाँ भन्नु खास गरी हजुरले भन्नुभयो आर्थिक होइन, आर्थिक स्थिति यहाँको जस्तै
उहाँले धेरै मिहिनेत गर्नुभयो। आर्थिक स्थितिले अलिकति अलि समय लाग्यो हामीलाई पनि, 2-3 वर्ष लाग्यो। अब किनभने आर्थिक जुटाउन सकिएन। त्यसपछि सबै चाहिँ नि यहाँ घर घर हिँडेर होइन आर्थिक जुटाइयो, लगभग 35-40 हजार लाख रुपियाँ जुटाएर तत्कालीन समयमा यति गर्नु सक्नुहुने नि ठुलो चाहिँ नि
भनेपछि हजुरलाई नगरपालिका वडाले चाहिँ हजुरलाई आर्थिक सहयोग गरेन कि गर्यो अलिअलि, के छ?
होइन। त्यतिखेर गरे। अब त्यतिखेर हाम्रो एकजना स्वर्गीय सांसद रामेश्वर ढुङ्गेल हुनुहुन्थ्यो, त्यतिखेरको सांसद, यहाँ सङ्घीय सांसद। उहाँले लगभग 12 लाख रुपियाँ जति उहाँले पनि चाहिँ नि दिनुभएको थियो। र यहाँका दाजुभाइ सबै भक्तजनहरूबाट धेरै पैसा उठायो, किनभने थोरै तिनी पैसाले पुगेको छैन, लगभग यो त करोडको हिसाबमा नागेको छ होइन।
खास गरी मैले सुने अनुसार होइन, यहाँ शनिबार र मङ्गलबार खास गरी हनुमानको होइन, यहाँ आएर कैयौँ भक्तहरूले दर्शन गर्दाखेरि धेरै कुराहरू इच्छा पुरा भएको भन्ने सुनिन्छ। हजुरलाई त्यस्तो केही छ?
छ। उहाँहरूको भक्तजनहरूले उहाँहरूले भनेअनुसार जस्तो विद्यार्थीहरूलाई ल्याउनुहुन्छ, अनि विद्यार्थीहरूले मेरो यो काम सफल होस्, यो होस् भनेर चाहिँ नि उहाँहरूले जुन भाकल गर्नुभएको छ, त्यो भाकल पुरा गरेपछि उहाँहरू विदेशमा हुनुहुन्छ र पनि यहाँ आएको बेलामा यहाँ आउनुहुन्छ। अनि म यसरी यसरी सफल भएको हुँ, म यसरी हो भन्ने कुरो उहाँलाई विश्वास छ र विश्वास धेरैलाई भएको छ र त्यो क्रम हामीलाई पनि थाहा छ।
कतिजनाहरू विद्यार्थीहरू बाहिर भिसा नलागेको होइन, पढाइमा कमजोर भएका होइन, कैयौँ प्रेम प्रेमीहरू बिछोड भएका होइन, त्यस्ता चाहिँ यहाँ आएपछि यहाँ दर्शन गरेपछि एउटा भाकल मेरो यस्तो होस् भनिसकेपछि उहाँहरूको पूर्ण चाहिँ मनोकामना पुरा भएको भनेर धेरै जसोले भनेको सुनिन्छ। हजुरलाई त्यो अनुभव अलिअलि त हजुरले सुनाउनु भयो, खास एउटा पात्र त्यस्तो हुन्छन् विशेष गरेर केही छ?
होइन, त्यस्तो पात्रहरू छन् यहाँ चाहिँ नि। मेरो अब जस्तो विद्यार्थीको चाहिँ नि कतिपय दुई तिनचोटि भिसा नलागेर पनि मान्छे निराश भएकाहरू थिए। कहाँबाट कहाँबाट धेरै टाढादेखि कता कतादेखि आएर चाहिँ नि मैले यहाँ यो सेवा गर्छु, यो गर्छु, त्यो गर्छु, म यो मन्दिरको लागि आर्थिक दान, आर्थिक चाहिँ नि यसरी दिन्छु, यस्तो गर्छु भनेर भाकल गरेर जानुहुन्थ्यो। त्यो भाकल पुरा हुने बित्तिकै उहाँ फेरि दोहोऱ्याएर आउनुहुन्थ्यो, मैले गरेको भाकल पुरा भयो, हजुरहरूलाई मैले गर्छु भन्ने सेवा म गर्छु, मैले के गर्नुपर्छ म गर्छु भन्ने धेरै मान्छे आउनु भएको छ त्यसरी।
खास गरी अलिकति अगाडि नै भन्नुपर्ने कुरो मैले अलिक पछाडि आएँ।
हजुर।
जुन बेला उद्घाटन गरिन्छ, शिलान्यास गरिन्छ होइन, अब यहाँ नेपालको चलन त के छ भने प्रधानमन्त्रीलाई बोलाउने, मन्त्रीलाई बोलाउने यस्तो कार्यक्रम छ। अलिकति हजुरलाई म रोक्दैछु, किनभनेदेखि यस्तो मोठ मन्दिर भगवानको जुन मूर्ति राखिन्छ यहाँ त सङ्कल्पद्वारा भित्र हृदयदेखि हे भगवान मैले हजुरलाई स्थापना गरेँ होइन, यो सम्पूर्ण देशैको चाहिँ रक्षा गर्नुहोस् भनेर शुद्ध मनले गरिन्छ होइन।
हजुर।
तर कतिपय ठाउँमा चाहिँ मन्त्रीलाई बोलाउने होइन, उनीहरूले चाहिँ आएर शिलान्यास गर्ने छ। यो चाहिँ कसरी शिलान्यास भयो, कसले उद्घाटन गर्यो भन्ने अलिकति परै पुगेका मैले।
यो शिलान्यासको क्रममा चाहिँ नि हजुरको यो एउटा चाहिँ नि हाम्रो सिद्ध बाबा हुनुहुन्थ्यो, उहाँको नेतृत्वमा त्यतिखेरको शिलान्यास भएको। कुनै नेताहरू अथवा कुनै राजनीतिक व्यक्तिहरूलाई हामीले त्यतिखेर निमन्त्रणा त गरेका थियौँ, तर प्रमुख व्यक्तित्वको रूपमा चाहिँ नि त्यतिखेर सिद्ध बाबालाई आउनुभएको थियो। उहाँले चाहिँ नि यहाँ चाहिँ एक हप्ताको कार्यक्रम गरेर प्राण प्रतिष्ठा भएको हो।
होइन। अब त्यो राजनीतिक नेताहरूलाई हामीले कुनै ऊ गरे होइन।
भनेपछि हजुरको सन्तले उद्घाटन गर्नुभयो होइन?
सन्तबाटै उद्घाटन भएको छ।
जगद्गुरु महायोगी सिद्ध बाबाद्वारा यो शिलान्यास गरिएको र उद्घाटन गरिएको, एक हप्ता रामायण पाठ गरेर यो शिलान्यास भएको होइन त?
जगतगुरु सिद्धबाबाट शिलान्यास भएको, शिलान्यास भएको, हजुर, एकदम दिव्य भएको छ, हजुर, दिव्य सन्त।
एकदम दिव्य होइन, दिव्य सन्तले उद्घाटन गर्यो। यो हनुमानजीको यहाँ मूर्ति शिलान्यास गरिसकेपछि यस एरियामा दुःख कष्ट भया रोगहरू हुन्छन् नि, यस्ता रोगहरू नलागेको होइन, ठुलो महामारीबाट मृत्यु नभएको भन्ने पनि सुनिन्छ, के हो?
यो एकदम सही कुरा हो। यहाँ त्यस्तो किसिमको कुनै महामारी, मैले भने त हजुरलाई अस्ति 72 सालको सबभन्दा ठुलो महामारी भनेको भूकम्प। भूकम्पको समयमा यहाँ एउटा झिँगेटी पनि कसैको घरको झरेको छैन र कसैको पनि क्षति केही पनि भएको छैन र घर पनि क्षति भएको छैन। त्यसको संरक्षकको रूपमा यहाँ भगवान नै हुनुहुन्छ। हामीले भगवान्लाई नै सबै कुरो सुम्पेका छौँ र हामीलाई विश्वास पनि लाग्छ। हामी एकदम विश्वासिलो विश्वास छ हामीलाई, किनभने भगवान्ले रक्षा गर्नुभएको छ। यो हिन्चोक भैरवनाथ र हनुमानजीको मूर्ति र यहाँ स्थापित भएका संरचनाले यहाँ भगवान्हरूले यो क्षेत्रैलाई एकदम राम्रो गर्नुभएको छ। मैले भने हजुरलाई सबैभन्दा महाविलय चाहिँ भूकम्प 72 सालको हो। 72 सालमा पनि यो एरियामा कसैको केही क्षति भएको छैन। हजुरलाई लाग्छ धेरै वर्ष अगाडिको पुरानो पुरानो घरहरूको पनि एउटा टाइल पनि झरेको छैन यहाँ।
खास गरेर हिलचोक भैरवनाथ होइन त?
हिन्चोक भैरवनाथ।
भैरवनाथ यसको पुरानो अथवा यसको किम्बदन्ती हजुरसँगै अब स्थानीय बासिन्दा भएर विशेष गरेर हनुमानजीको त हजुरले साक्षात रूपमा भनिसक्नुभयो, यसको पनि अलिकति हजुरको बाणी अथवा हजुरकोबाट जानकारी पाउन पाएदेखि सबै भक्तहरू हाम्रो धार्मिक टेलिभिजनद्वारा यहाँनिर रहेछ, यस्तो रहेछ, जानुपर्ने रहेछ भन्ने होस् न।
अब यो
खास गरेर
हिन्चोक भैरव भन्ने चाहिँ नि तपाईँको मल्लकालीन राजाहरूले स्थापना गरेको अरे त्यतिखेर, त्यो तत्कालीन समयमा। अनि यहाँ चाहिँ खास हिन्चोक होइन, दिचो भैरव हो। दिनको साइड लेखाएर हिँड्ने रे यहाँ मल्ल राजाहरूले। दिचो हो यसको खास अर्थ चाहिँ दिचो हो।
दिल्छु
दिचो भनेको दिनको साइड लेखाएर हिँड्ने भएको भएर दिचो भैरव भनेर राखेको रहेछ। र यहाँ कस्तो रहेछ भने मलाई चारैतिर हेर्नुपर्छ। हिन्चोक भैरवनाथले यहाँ एउटा मठ घर बनाउनु खोज्दाखेरि मलाई चारैतिर हेर्नुपर्छ, चारैतिरको मैले संरक्षण गर्नुपर्छ, मलाई घर नबनाऊ भने भएर खुल्ला राखेको यो।
भनेपछि कुनै पनि साइतमा हिँड्दा अथवा युद्धमा हिँड्दा अथवा कहीँ पनि हिँड्दाखेरि यहाँ आएर चाहिँ भैरवनाथलाई प्रार्थना गरेर म हिँडेँ, मलाई सायद म यो सायद सिद्ध होस् भनेर यहाँ आएर चाहिँ दर्शन गरेर कुनै पनि कार्यमा जाने होइन त?
हेर्दाखेरि मल्ल राजाहरूले यहाँ आएर यो गरेँ भनेर त्यसरी हजुर हिँड्छ हिँड्छ।
त्यही भएर चाहिँ पछि गएर हिलचोक भयो, हिँड्दाखेरि सायद हेराउने भएर हिलचोक भन्ने होइन त?
पछि चाहिँ नि हामीले हिँड्दाखेरि भयो हिन्चोक भइयो होइन। अब यो यहाँको चाहिँ नि भैरव थानमा अहिले पनि मलाई के विश्वास लाग्छ भन्दाखेरि हजुरको चाहिँ नि म आफूले गरेको विश्वास पनि, म यो उमेर भएँ 63 वर्षको उमेरमा यो भैरवनाथमा आएर कुनै भाकल अथवा कुनै कुरा गर्नुभयो भने पुरा हुन्छ यहाँ।
कुरा
त्यो यति छ, मलाई पनि थाहा छ। यहाँ कुनै पनि कुराहरू, यो हाम्रो बाटो छ, यो बाटोमा यतापट्टि भित्तापट्टि छेउपट्टि अहिले पनि सुत्नु हुँदैन छोएर, बाटो किन छेकेको भनेर अब जोगीहरू कुकुरहरू टोक्न आउने अनि रातभरि त्यो निद्रामा सुत्नै नसक्ने त्यो अवस्था मैले पनि भोगेको छु होइन। तर यहाँ आएर भगवान् यस्तो गरेर मलाई यस्तो होस् यस्तो होस् भनेर आँखा चिम्लेर आफ्नो ध्यानले चाहिँ मागेर गएको वरहरू सबै पुरा हुन्छ।
भनेपछि नराम्रो सपना देखियो, ऐठन भयो होइन, नराम्रो त्यस्तो दुष्सपना देखियो भनेदेखि कमसेकम यहाँ आएर भैरवनाथमा आएर दर्शन गर्यो भने त्यो सपना चाहिँ विफल हुने होइन।
हजुर, त्यो सपना विफल।
कुनै पनि त्यस्तो देखियो भने अथवा सुत्नलाई कसैलाई रातभरि निन्द्रा लाग्दैन भने पनि भगवानको यहाँ भैरवनाथको दर्शन गर्दाखेरि स्वतः भैरवनाथ भगवानले चाहिँ निन्द्रा दिने अथवा सङ्कट दूर गरिने हुन्छ होइन त?
यहाँ आएर
खास
एकदम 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 त्यो एकदम सही छ।
हस्, यहाँलाई कोटी कोटी साधुवाद छ, धेरै धेरै साधुवाद छ, किनभने यत्रो भगवान श्री रामको दूत हनुमानजी होइन, अब प्रधानमन्त्रीलाई भेट्न जानु पर्यो भने पनि स्वकीय सचिवलाई कुरा गरेर जानुपर्छ होइन।
हस्, धन्यवाद हजुर।
साक्षात रूपमा हनुमानको दर्शन नगरिकन राम दरबारमा हामी पुग्न सकिँदैन होइन।
पुग्नु सकिँदैन
हजुर त स्वतः राम दरबारमा सिधै जान सक्नुहुन्छ, किनभने यत्रो हनुमानजी यहाँ स्थापना गर्नुभएको छ। बिहानदेखि बेलुकासम्म हजुरले यहाँ पूजापाठ ध्यान नित्य चाहिँ हजुरले गरिराख्नु भएको छ, जे भने हजुरको सङ्कल्पमा भइरहेछ होइन।
गरेछ एकदम।
हजुरले नगरे भने कसरी जुटाउने होइन? एउटा घर परिवारमा चाहिँ जेठो छोरो अथवा बुवाको जति चाहिँ बच्चा बच्चीलाई खुवाउने, आफ्ना श्रीमतीलाई हेर्ने, ऋण गरेर पान गरेर धन गरेर दुःख गरेर हुन्छ, दायित्व पुरा गर्नुपर्छ।
हजुर,
त्यस्तै हजुरले चाहिँ यहाँ दायित्व पुरा गर्नुहुन्छ हनुमानजीको सेवामा कसरी के गर्दा हुन्छ?
होइन यहाँ सबलाई सरल गराउनुपर्छ। र अर्को कुरा एउटा मैले महत्त्वपूर्ण कुरा हजुरलाई मैले के भन्छु भने यहाँ भगवानको सेवामा जो जति भक्तजनहरू आउनुहुन्छ उहाँहरूले चढाएको दान दक्षिणा भेटीहरूलाई एकदम चाहिँ तपाईँको सही सदुपयोग गरेर होइन गर्नु सक्नुपर्छ र यहाँको विकास गर्नुपर्छ भन्ने मेरो आफ्नो मनसाय हो। किनभने म पनि लगभग 35-36 वर्ष सरकारी नोकरी खाएर रिटायर भएर आएपछि 5 वर्षदेखि मैले चलाएको छु। मैले चलाएदेखि तपाईँको नगरपालिका, प्रदेश सरकार अनेक गरेर लगभग 75-80 लाख रुपियाँ मैले यहाँ लिएर आएर यो संरचनाहरू सबै तयार गरेको छु। अहिले क्रियापुत्री बस्नलाई भनौँ न हाम्रो धार्मिक संस्कार अनुसार कुनै मृत्यु हुँदाखेरि किरा बस्ने ठाउँ छैन, सबै घरमा खाली हुँदैन। अब त्यसको लागि पनि मैले क्रियापुत्री स्थल पनि यहाँ तयार भएको छ, हाम्रो नेतृत्वमा हाम्रो संस्थाले चलाएको छ। लगभग वर्षमा केही नभए 2-3 लाख रुपियाँ त्यहाँ पनि उठिरहेको छ। अब किनभने माध्यम भनेको यही मन्दिर हो क्या हजुरको चाहिँ नि यहाँको विकास भनेको यही मन्दिरको यही संरचना तयार गर्ने हो र सबैलाई कसरी हुन्छ के अरे भक्तजनहरूलाई सुलभ बनाउने कुनै पनि कुराहरूको।
हजुर, यहाँबाट उठाएर यही मन्दिरलाई चाहिँ कसरी विकास गर्ने होइन, विश्वमा कसरी चिनाउने।
पानी थिएन, पानी 24 घन्टा छ अहिले यहाँ होइन। तपाईँको चाहिँ बाटोको राम्रो थिएन, बाटो तयार भयो। सबै कुरो चाहिँ संरचनाहरू राम्रो विकास गरिदियो भने आफसे आफ। पहिला मैले यहाँ लाग्दाखेरि यो केही थिएन, यो पर्खालहरू यताउता यो बार सार बच्चाहरू लड्ला भन्ने थियो, त्यो पनि छैन अहिले। एकदम राम्रो भएको छ र यसलाई सही सदुपयोग गर्नुपर्छ। निस्वार्थ भावनाले सेवा गरौँ, लान त केही पनि लगिँदैन।
हजुरलाई एउटा फेरि मैले जाँदा जाँदै पनि सोधेँ क्या, नेपालमा एउटै शिलाको ढुङ्गाको मूर्ति हनुमानजीको कहीँ पनि भेटिएको छैन अहिलेसम्म होइन।
हजुर छैन यो अहिले अब यो हाम्रो
नेपालमा मात्रै नभएर विश्वमा एउटै मूर्तिको हनुमानजीको शिला यही हो।
यही हो
यहाँभन्दा अन्त हामीले खासै गरेर सुनेका छैनौँ। नेपालमा त 100% हो, अन्त छैन।
हजुर छैन।
अनि यस्तो चाहिँ एउटा सौभाग्य प्राप्त गर्नुभएको छ हजुरलाई होइन। हजुरलाई मात्रै होइन, यहाँको जुन टिम छ होइन, सबै टिमले, एउटाले मात्रै गरेर आउँदैन, खास गरेर लेनदेन गर्नुपर्छ जसले एउटाले हजुरले जस्तै अध्यक्ष भएर एउटा परिपूर्ण सबैलाई चाहिँ मिलाएर राख्नुहुन्छ, एउटा हजुरले त्यो गर्नुभयो, तर सबैलाई यहाँका स्थानीय बासिन्दाको सहयोग भएरै यो काम गएको होइन।
हजुर
सबैलाई चाहिँ हामी धेरै धेरै धन्यवाद साधुवाद दिन सक्छौँ, किनभने विश्वमा नभएर नेपालमा मात्रै भएर चिनियो।
16 फिट अल्को हुनुहुन्छ अहिले पनि, अहिले 16 फिट अल्को हुनुहुन्छ।
16 फिट अल्गो हनुमानजीको एकमात्र।
एकमात्र एउटै ढुङ्गाबाट स्थापित यो 16 फिट एउटै ढुङ्गाको मूर्ति सायद नेपालभरि कहीँ पनि छैन होला र विश्वमा पनि यो विश्व टप हुन्छ कि भन्ने चाहिँ छ।
खास गरी हाम्रो टेलिभिजन हेरिरहने दर्शकहरूलाई, सारा संसारमा हेरिरहने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ हजुरले चाहिँ?
उहाँ तपाईँको चाहिँ टेलिभिजन मार्फत म एउटै कुरा अनुरोध गर्छु, आउनुहोस्, सबै कुरा दर्शन गर्नुहोस्, आफ्नो मनोकामना नै पुरा हुन्छ होइन। त्यसपछि प्रचार प्रसार गरिदिनुहोस्, यो ठाउँ हेर्नुहोस्, तपाईँहरूले सल्लाह सुझाव जे दिनु।
हेर, म म्यासेज गर्छु होइन त्यसलाई, डिलिभर्ड भयो भने होइन उसको मोबाइल